Hello guys, welcome to my channel New Day New Vlog. आज छु म सुटकेसको साथमा। म नेपाल जाँदैछु गाइज, म नेपाल जाँदैछु। यसो भन्दा कसो होला अरे क्या, कहाँ नेपाल जाने है। यहाँ हेर्नु न यो ट्री। म है एक्चुली यो चाहिँ हाम्रो हस्पिटल, यहाँ चाहिँ अहिले दादा दिदीहरूको प्र्याक्टिकल भइराखेको छ। एक्चुली म चाहिँ अहिले रोशनी दिदीकोमा जाँदैछु। हामी नेपालदेखि दादासँग मिलेर सामान मगाएको थियो, अनि सामान चाहिँ फाइनली आइपुगेको छ अरे। अनि त्यो चाहिँ रिसिभ गर्न जाँदैछु म। अनि अब त्यो सामान चाहिँ अब थाहा छैन नि त कुन बक्समा कस्तो सामान छ भनेर। अनि अब त्यही अनबक्सिङ गरेर यसमा प्याक गरेर लिनको लागि हो कि मैले सुटकेस बोकेर जान आँटेको होइन। अनि म हार्डली नै गाडी चढ्छु, खासै म गाडी चढ्दिनँ। अनि आज चाहिँ त्यहाँ छ बस, के भन्छ बस वेट गर्ने ठाउँ, ठ्याक्कै वेट गर्छु होइन गाडीलाई। 3 नम्बरको गाडी लाग्छ अनि ट्याक्क लगाएर जानुपर्ने हुन्छ गाइज। यो चाहिँ हस्पिटल हो। अनि यतातिर पनि टन्नै एल्डरली केयर होम छ भन्ने सुनेको मात्रै हो होइन, मलाई थाहा चाहिँ छैन। अन्त यो गाइज, म ट्याक्क लगाएर सुटकेस बोकेर दादाकोमा जान्छु। अनि मम्मीहरूले के के पठाउनु भएको छ लिएर आउँछु। अनि आमाहरूले के के पठाउनु भएको छ। दाङदेखि चाहिँ थाहा मलाई सिन्की आएको छ, मलाई फेभरेट फेभरेट थिङ। अनि यस पछाडि सिमी, सिमी पनि एकदम मनपर्छ, एकदम मनपर्छ लोकल सिमी हो। अनि त्यस पछाडि मजाले खानुपर्ने हुन्छ यस्तो चिसोमा आनन्दले होइन। त्यही हो गाइस। अनि मैले चाहिँ आज चाहिँ यो बुट लगाएको छु, त्यही पनि यसको ग्रिप चाहिँ ठिकै छ क्या होइन, त्यस्तो चाहिँ गाह्रो हुँदैन। अनि भित्र म अघि हो रेडी भएर बसेको, अनि यस्तो पसिना आइराखेको छ, भित्र त लास्टै गर्मी हुन्छ नि त है, यस्तो पसिना आइराखेको थियो नि, कुनै बाहिर आएपछि अझ आनन्द भयो। अनि एकछिन चाहिँ चिसो हुन्छ। यहाँ जेब्रा क्रसिङ हुनुपर्ने, तर जेब्रा क्रसिङ नै पुरै सेतो भएको छ। बाट आउनुपर्ने होइन, बस नम्बर 3 ठ्याक्क 42मा आउँछ भनेर भन्नुभएको थियो दादाले। मलाई राम्रोसँग युज गर्न आउँदैन कि यो, खासै म बसै चढेको होइन, हिँडेको छु हिँडेको छु हिँडेको छु प्रायः जसो। 42 त भयो, लगभग आउन आउन आँटेछ होला, 1-2 मिनट तलमाथि हुन्छ, कहिलेकाहीँ 5 मिनट पनि तलमाथि हुन्छ होइन। लास्टै गर्मी भएको थियो नि त, अनि मैले चाहिँ यो पन्जा चाहिँ लगाउन बिर्सेँ, तर अहिले चाहिँ चिसो हुँदैछ। बट यो ज्याकेट चाहिँ यस्तो राम्रो छ नि, जस यसले चाहिँ मलाई खत्रै प्रोटेक्ट गर्छ, खत्रै भन्दा नि खत्रै प्रोटेक्ट गर्छ, खतरा भन्दा नि खत्रै। लास्टै न्यानो ज्याकेट छ कि यो चाहिँ। यो ज्याकेट चाहिँ यहीँ किनेको, नेपालदेखि मेरो साइजको नपाएर, यहाँ पनि मेरो साइजको नपाएर बच्चाको साइजमा गएर अनि किनेको। त्यहाँ चाहिँ बस आउँदैछ आफ्नै स्पिडमा गाइस। अब म जान्छु। गाडी त पुरै खाली छ कि पुरै। म चाहिँ अगाडि नै बसेछु है। यस्तो छ हाम्रो गाडीदेखिको नजारा अरे क्या त। सधैँ मैले हिँडेर भिडियो बनाउँथेँ, अहिले त कति पछि, एकदम धेरै पछाडि चढेँ म गाडी। त्यही हो गाइज। त कति सेतै सेतै छ। त्यसरी स्टेसनमा मान्छेहरू बसेको हुन्छ। स्टेसन भन्न आए के भन्छ, ठ्याक्कै नाम आइरहेन। बस वेट गर्ने ठाउँमा मान्छे ट्याक्क बसेको हुन्छन्, तर मान्छे है लास्टै कम। नेपाल भन्दा कति धेरै हुन्थ्यो होला, एउटा दुईवटा मात्रै हुन्छन्।
अनि यो मोबाइलले पनि त्यसरी राम्रोसँग क्याप्चर गरेको होइन कि, त्यति राम्रो देखिरहेको छ। आमाको छोडिदिउँ। कलर पनि एकदम डिफ्रेन्ट डिफ्रेन्ट कलरमा, अनि प्रायः चाहिँ लाइट कलर छ, लाइट। फाइनली गाइस, हाम्रो चाहिँ सामान आइसकेको छ। दुईवटा कार्टुन आएको छ, दादाको मेरो सामानहरू यसैमा छ होइन। दुईवटा कार्टुनहरूमा मिलाइराखेको छ। अब चाहिँ दादाले अनबक्सिङ गर्दै हुनुहुन्छ। मम्मीहरूलाई चाहिँ मैले एक्चुअली भनेको थिएँ सिन्की अनि त्यस पछाडि दाल, तर दाङबाट चाहिँ आमाले पठाइदिनु भएको छ होइन। अनि मम्मीले काठमाडौँमा के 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 अब हुन्छ नि, जे अभाइलेबल हुन्छ यताउता मिलाएर पठाइदिनु भएको छ। सामानहरू गर्दा गर्दा अलिक धेरै नै भएछ, 10 केजी भनेको धेरै नै भएछ होइन। त्यही हो गाइस, मैले चाहिँ ट्याक्क लगाएर सुटकेस लिएर आएको छु। अब यस्तो बक्सहरूलाई चाहिँ लिन गाह्रो हुन्छ नि त, अनि त्यही भएर चाहिँ बसमा राख्न, बसबाट ओह्रालेर रुममा लग्न गाह्रो हुन्छ नि त, त्यही भएर मैले चाहिँ सुटकेस लिएर आएको छु। अब के के छ सामान हेर्नुपर्ने हुन्छ, मस्तले प्याक गरेर पठाउँदो रहेछ। अनि न्यु इयरको कारणले गर्दाखेरि अनि त्यस पछाडि क्रिसमस पनि थियो नि त, त्यही भएर चाहिँ अलिक ढिलो आयो हाम्रो सामान चाहिँ। बट रचनाहरूको चाहिँ 9 दिनमै आइपुगेको थियो कि ठ्याक्कै यही नै हाम्रो सामान चाहिँ। जस्ट लाग्यो नियरली 3 हप्ता जति त लाग्यो, मजाले नै टाइम त लाग्यो होइन। अनि दुईवटा बक्स पनि फरक फरक टाइममा आयो होइन, बट आउन चाहिँ आयो। त्यही हो गाइज। तर प्याकेजिङ चाहिँ राम्रोसँग गरेर चाहिँ पठाइदिँदो रहेछ एकदम। अब नेपालदेखि अब कहाँ कता कता कुन कुन कन्ट्री हुँदै आएको छ नि त। लास्ट टाइम चाहिँ दादाले जर्मनमा छ भनेर भन्नुभएको थियो कि होइन। यस्तो मजाले प्याकिङ गरेर पठाउँदो रहेछ। अब ल हेरौँ के के छ होइन सामानहरू चाहिँ। मलाई मोस्टली क्रेभिङ भएको चाहिँ दालमोट अनि त्यस पछाडि त्यो सानोतिनो कुराहरू पनि थियो कि, अनि जो कुरा चाहिँ मैले देखिरहेको छु। दालमोट छ सुरुमै होइन। मम्मीले पनि भन्नुभएको थियो कि मकैको खाजा पनि राखिदिएको छु भनेर, मैले भनेको थिएन। अब यसो चिसोमा हिँडिरहेको बेलामा खानु हुन्छ भनेर होइन। अनि यो चाहिँ मलाई एकदम धेरै मनपर्छ कि। अब यो हामी बस्ने ठाउँमा त एसियन मार्केट त छैन, एउटा छ अरे, तर मैले अहिलेसम्म भिजिट गरेको छैन फिलिपिन्सहरूको। अनि यस्तो यस्तो कुराहरू एकदम धेरै क्रेभिङ भइराखेको थियो कि, अनि त्यही भएर चाहिँ। अनि यहाँ रहेको छ भुटेको मकैको खाजा, बोडीको दाल। मम्मीले चाहिँ यस्तो मजाले प्याक गर्नुभएको रहेछ, यस्तो मजाले, किनभने यो सामानहरू चाहिँ दाङदेखि पठाउँदा खुल्ला नै थियो होइन। अनि त्यस पछाडि अब यो डिब्बामा के छ यो चाहिँ हेर्नुपर्ने हुन्छ, पक्कै पनि के हो जस्तो लागिराखेको छ मलाई। अनि भुजा पनि मैले भनेको मात्र थिएँ, पछि फेरि भाइलाई क्यान्सल पनि गरेको थिएँ कि भुजा चाहिँ, तर राख्दैछ भाइलाई, भुजाको वेट नै हुँदैन नि त खासै। अब यो सबै सामानहरू चाहिँ ट्याक्क लगाएर मैले सुटकेसमा राख्न गइराखेको छु। अनि यहाँ छ मकै, त्यस पछाडि यो चाहिँ बोडी अनि सिमी मिसेको छ होइन। अनि ट्याक्क लगाएर सासु मम्मीले उहाँदेखि पठाइदिनु भएको थियो कि यो सिमीको दाल सिन्कीहरू चाहिँ दाङदेखि। अनि मम्मीले चाहिँ ट्याक्क लगाएर प्याक गरेर अनि मेरो नाम सबै राखिदिनु भएको छ होइन। अनि त्यस पछाडि दालमोट भइहाल्यो, बेसार, यो बेसार चाहिँ घरकै बेसार हो, दाङको घरकै बेसार हो होइन। अनि सिन्की, सिन्की चाहिँ एकदम धेरै चाहिएको थियो, सिन्की घरको पनि पठाइदिनु भएको छ। अनि त्यस पछाडि चाहिँ किनेर पनि पठाइदिनु भएको छ। यो पक्कै पनि यो घिउ हो जस्तो लागिराखेको छ मलाई। अगेन सिन्की, मम्मीले फेरि पछि पनि थपिदिनु भएको थियो कि होइन। अनि यो चाहिँ अब दालमोटहरूसँग चाउचाउहरूसँग साथै खानुहुन्छ भनेर भुजा। अनि यो चाहिँ मैले मेन मेरो लागि मगाएको थिएँ कि माडाहरू कहिलेकाहीँ यस्तो खानु मन लागिराखेको हुन्छ, यस्तो खानु मन लागिराखेको हुन्छ नि, लास्टै क्रेभिङ भएको हुन्छ। यो खोर्सानी भइहाल्यो, यो चाहिँ खोर्सानीहरू चाहिँ मेरो कालुलाई हो सबै। अनि यो चाहिँ छ पाप्रो, यसलाई चाहिँ दाङको बाबाले चाहिँ यस्तो मिठो हुन्छ, चिसोमा यस्तो राम्रो हुन्छ, राम्रोसँग बनाएर खानुपर्छ, यसरी यसरी पकाएर खानुपर्छ भनेर अस्ति पनि फोनमा पनि भन्दै हुनुहुन्थ्यो होइन। ज्वानो के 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 राखेर खानुपर्छ अरे कि होइन। अनि यहाँ छ मरिच, अनि त्यस पछाडि टिमुर, अनि यो चाहिँ कालुलाई बेल्ट। एक्चुअली होइन, त्यतिखेर चाहिँ हामी भर्खर भर्खर आउँदाखेरि चाहिँ हामीहरूले चाहिँ जस कालुले चाहिँ केही कुराहरू चाहिँ लास्टमा किन्ने भनेको कुराहरू किन्न पाउनु भएको थिएन कि, त्यही भएर चाहिँ अनि एकपटक सामान मगाउँदाखेरि चाहिँ भनेको थियो भाइले, भाइले राखिदियो। अनि अकबरी खोर्सानी र नर्मल खोर्सानीको धुलो। अनि यो चाहिँ भक्कमिलो भन्ने थियो कि घरमा, त्यो भक्कमिलो पनि पुरै प्याक गरेर राखिदिनु भएको रहेछ होइन। भक्कमिलोको त्यो पनि एकदम अमिलो हुन्छ, एकदम अमिलो। अनि यो चाहिँ के हो ठ्याक्क थाहा भएन, सोध्नुपर्छ मम्मीलाई। अनि बल्ल सबै कुराहरू के के हो भनेर थाहा हुन्छ होइन। कुनै कुरा त देखेर थाहा हुन्छ, कुनै कुरा थाहा हुँदैन क्या होइन हामीलाई चाहिँ। यो त सिन्की एकदम धुलो रहेछ, यो सिन्की चाहिँ धुलो धेरै भएको वाला रहेछ। अनि तेजपत्ता, यो कालुलाई काम लाग्छ मासु पकाउँदाखेरि, कहिलेकाहीँ पुलाउ पकाउँदाखेरि काम लाग्छ। प्रन, यो सबै पाउन त पाउँछ हेलसिन्कीमा, तर हामी छौँ सावोनलिनामा। एक कार्टुन करेन्ट चाउचाउ।
नेपालको भनेको नेपालकै हो भनेर। अनि एक कार्टुन यो मेरो एकदम फेभरेट चाउचाउ हो होइन, एकदम मनपर्छ यो चाउचाउ चाहिँ। अझै छ सामान, भुजा छ। जस यो बक्समा चाहिँ लगभग सामान मेरै नै रहेछ होइन। अनि साडीहरू छ, चस्मा छ, अनि आइड्रप छ, कालुको थोरै कपडा पनि छ। कालुलाई चाहिँ थोरै थर्मोकोटहरू अनि सक्सहरू, ग्लोभ्सहरू, टोपीहरू चाहिँ मगाउनु भएको थियो होइन। त्यही हो गाइज। अनि यो चाहिँ दिदीलाई र मलाई साडी, चस्मा, कालुको र मेरो दुइटैको चस्मा छ। यो चाहिँ थर्मोकोट कालुलाई। अनि सेनबाट मगाउनु मिल्दो रहेछ। यो चाहिँ हाम्रो एकदम ठुलो मिस्टेक भयो, यहीँ मगाएको भए हुने रहेछ होइन। But it's okay, first time थियो नि त, हामीले यसरी त केही पनि थाहा थिएन। सक्सहरू यो पनि यहीँ मगाउन मिल्ने रहेछ, अझ 69% डिस्काउन्टमा। कालुलाई ग्लोभ्स अनि साडीहरू, यो चाहिँ अलिकति दुईवटा मात्रै भनेको चाहिँ, तर यो धेरै भयो होइन, बट it's okay. त्यही हो गाइस। अब ट्याक्क लगाएर चाहिँ सब ट्याक्क लगाएर मिलाएर जति अट्छ लिन्छु, नअट्ने चाहिँ दादासँग ब्याग मागेर लिन्छु सोचिराखेको छु। फाइनल्ली गाइस हाम्रो सामान नेपालदेखि आइसक्यो।
कच्ची यहाँ कच्ची घर काठको हुन्छ होइन, सबै घर सब घर काठको हुन्छ कि सानो सानो घरहरू खराबै घर हुन्छ नि।
कति देश घुम्दै घुम्दै आयो होइन। अनि सामान पनि लिएर आइसकेँ। मलाई चाहिँ त्यहाँबाट ल्याउन चाहिँ एकदम धेरै गाह्रो हुन्छ सोचिराखेको थिएँ, बट त्यस्तो गाह्रो भएन।
तिनी सब काठका घर हुन्छन् यहाँ। त्यो एकदम चिसो हुन्छ त्यो घरमा पनि।
सुटकेस लगेर गएको थिएँ, कुराउँदै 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 लिएर आइयो होइन।
त्यो भन्नाले त्यो घरमा पनि त्यत्तिकै बस्यो भने त
अनि मेरो चाहिँ टमाटर क्यान सकेको छ, अनि अब थोरै यसो हरियो परियो लिउँ कि सोचेको छु।
भन्नाले केही हिटर सिटर केही नबनाइ बस्नुपर्छ त्यो घरमा। एक दिनमा दुई दिन नसकिनु होला, त्यस्तो चिसो हुन्छ।
अनि त्यसको लागि म बाहिर निस्किने सोचिराखेको छु होइन।
त्यो त्यही घरमा पनि हिटर सिटर लगाएर खत्रै तातो बनाउँछ त्यो घरमा।
अनि यो चाहिँ पहिला मेरो फोनमा चाहिँ स्पेस रहेछ। त्यही हो गाइस, मलाई एकदम धेरै एकदम धेरै मलाई याद आइराखेको भनेको सुकाको पाप्रो, सिन्की अनि आमाले पठाइदिनु भएको लोकल दाल अनि अकबरे खोर्सानीको धुलो। मम्मीले कति धेरै लिएर बनाएर सुकाएर अनि पिनेर पठाइदिनु भएको छ। नर्मल खोर्सानी पनि आफै घरमा पिनेर पठाउनु भएको छ। मम्मीले यति धेरै मिहिनेत गर्नुभएछ कि प्याकिङ गर्नेमा होइन। लुक एट this guys, मैले चाहिँ सिन्की चाहिँ बाहिर तानेको छु, अरू चाहिँ भित्रै छ। इच एन्ड एभ्री कुरालाई यसरी प्याक गर्नुभएको छ, यसरी कति टाइम लाग्यो होला यस्तो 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 प्याक गर्नेमा चाहिँ। फेरि मम्मी नै पर्फेक्ट हुनुहुन्छ कि अरू कोही छैन। बेगलाई पनि आउँछ, तर बेगको टाइम अब टाइम म्यानेज गऱ्यो भने त पोसिबल थियो, बट मम्मी is mummy होइन।
ज्वानो चाहिँ मेथी छैन त्यहाँ।
मेथी मैले पहिले लिएको बुढो इनफ, पहिले हामीले आउँदाखेरि लिएको हौँ।
के ले के अरे? लेछ मेथी पनि, लेछ लेछ मेथी पनि।
अनि जस खुसी लाग्यो। अब त मलाई त कति समय त सिन्की चाहिँ मगाउनु पर्छ नि, तर सिन्की चाहिँ सकिहाल्छु कि म, किनभने सिन्की भयो भने थोरै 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 जस्तै बिहान केही खायो भने मलाई अब एकदम धेरै गाह्रो भइरहेको, खानाको क्रेभिङ भइरहेको भने मलाई सिन्की चाहिँ चाहिन्छ। अनि सिन्कीमा ट्याक्क लगाएर भटमास राखेर अनि यताउता अब अचार सचार बनाउने जेमा पनि सिन्की सिन्की मिसाइहाल्छु कि। एकदम धेरै याद थियो आमाले घरमा नभए पनि कता कता खोजेर बुवा आमाले दाङमा लिएर
तरकारी किन्दैन अब यो वर्ष एक वर्ष पुग्छ।
पठाइदिनु भएको छ। अनि यता फेरि मैले पहिले दाङबाट फेरि काठमाडौँ ल्याइदिएर आएको थिएँ, आमाले पठाइदिनु भएको थियो कि काठमाडौँ हाम्रो मम्मीहरूलाई, अनि त्यो पनि मिसाइदिनु भएको छ।
यहाँ चाहिँ
मम्मीले त बनाएर खान सक्नुहुन्छ नि त। त्यो पनि पछिल्लो लोडमा कालुको एउटा सामान छुट्याएको थियो,
पहिला सबै बाटेर यस्तै भएर पुगेन, त्यही भएर अब केही नभन्ने।
अनि त्यो पनि फेरि हालिदिनु भएछ। Yes, thank you so much आमा एन्ड बुवा अरे के भन्छ। अनि मेरो मम्मी, मेरो भाइले चाहिँ भिनाजुलाई उसले चाहिँ किनिदिएको अलिअलि कपडाहरू, त्यति धेरै त हामीले मगाएको थिएनौँ, अलिअलि कालुको लागि।
हामीले आफै ल्याउँछ, कहाँ किन्नुपर्छ, हामीले आफै ल्याउँछ। कहाँ किन्नु?
मेरो लागि त साडी, तर साडी चाहिँ दुईवटा मात्रै भनेको, तर साडी मम्मीले धेरै हालिदिनु भएछ। अब त्यो कहिले लगाउने है, फिनल्यान्ड बस्नुन्जेलसम्म पुग्छ, इनफ हुन्छ। त्यही हो गाइज। अब म एकछिनमा यसो नास्ता वास्ता करेन्ट बनाउँदैछु होइन, करेन्ट चाउचाउ यस्तो क्रेभिङ भइरहेको थियो, करेन्ट बनाएर खाँदैछौँ। अनि खाएर कालु भर्खर क्लासबाट आउनुभयो, रेस्ट गर्नुहुन्छ, अझै फुल बाहिर हिँड्दैछ, रेस्ट गर्नुहुन्छ। अनि म चाहिँ बाहिर तरकारीहरू लिन जान्छु कोसेलीतिर, यसो फ्रेस पनि हुन्छु होइन। त्यही हो गाइज। गाइज मलाई हेर्न मन लाग्यो, अनि नभई नहुने कुरा नुन र टमाटर सकेको छ, लिन जाँदैछु गाइज। बाहिर यस्तो अन्धकार छ नि, यस्तो अन्धकार छ नि। अहिले म बाहिरको नजारा देखाउँछु। यस्तो अँध्यारो छ, यस्तो अँध्यारो छ, यस्तो छ गाइज, यस्तो। What is this? कुन चाहिँ नि यहाँ के राखेको छ? यसरी आफूलाई नचाहेको कुराहरू ट्याक्क लगाएर हालेर राखेको हुन्छ। चाहिए पछाडि मान्छेले लग्छन्, जसले चाहिन्छ, नचाहिए पछाडि मेन्टेनेन्स कम्पनीले लगेर जान्छ। मलाई चाहिँ यस्तो एक्लै हिँड्नु मन लाग्यो होइन। काली चाहिँ आमासँग बोलिराख्नु भएको छ, म चाहिँ लागेँ बजारतिर। कहिलेकाहीँ चाहिँ हिँड्न नि मजा आउँछ कि, हिँड्नु नि पर्छ कि। ट्राइपोड लिन चाहिँ बिर्सेछु। ट्राइपोड लिएको भए भिडियो बनाउनु हुन्थ्यो अरे कि। यहाँ त खासै मान्छे हिँड्दैनन् नि त। आज त मैले फेरि बुट लगाएको छु। त्यही हो गाइज। ओ के हो, झम्टिरहेको जस्तो गर्छ त। अन्त म बानी परिसक्यो आजभोलि अँध्यारो देखेँ, मलाई त्यस्तो केही लाग्दैन पहिला जस्तो होइन। बानी चाहिँ परिसकेको छु। यस्तै हो, फाइनली नेपालदेखि सामान पनि आयो। अनि अरू करेन्ट आउँछ खायो। अब सादा सिन्की पकाउँछु। यहाँको अहिलेको 4 बजेको छ लगभग। सिन्की बनाउँछु आज। हेरेको के स्पेसल किन हेरेर सिन्की र आलु ट्याक्क लगाएर खाइन्छ। पाप्रो छ अरे, पाप्रो पकाउनु चाहिँ मलाई आउँदैन है। पाप्रो बनाउन सिक्छु आमासँग, अनि पाप्रो बनाउँछु। मम्मीले अरू त अरू मकै समेत भुटेर राखिदिनु भएको छ कि। अनि त्यो मकै रे बाटोमा हिँडिरहेको बेला अरे मैले कुटो कुटो खाऊँ भनेर अरे के, कस्तो खुसी लाग्यो। अब हामीलाई धेरै समय केही पनि मगाउनु पर्दैन, केही पनि मगाउनु पर्दैन, कतिपय कुराहरू किन्नु पनि पर्दैन, किन्नु पर्दैन। अब एकदम धेरै सिमीको दाल खानु मन लाग्थ्यो, धेरै भयो, धेरै कुराहरू आइसक्यो। त्यही हो गाइस, म लाग्दैछु को सिटी मार्केटतिर। मैले यस्तो पन्जा लिएर आएको थिएँ कि नेपालबाट झाडुको लागि। फाइनली गाइस म घर पुग्न आँटेँ है, मजा आयो। चिसोमा हिँड्दाखेरि नि गर्मी हुन्छ नि त, अनि यताबाट मुखबाट चिसो भइरहेको हुन्छ। फ्रिजमा राखेको जस्तो भयो। के भएको मलाई है, खुब हिँड्न मनपर्छ, खुब हिँड्न मनपर्छ। फुपूहरूले चाहिँ के भन्छ भन्दाखेरि सेम हजुरबाको जस्तो बानी छ। हाम्रो हजुरबा पनि एकदम खुब हिँड्न मन पराउनुहुन्छ क्या। अनि घरमा खासै बस्नु फुर्सद भयो भने नि हिँडेको हिँडेको हुन्छ। अनि यसो हिँड्ने, गफ गर्ने रुचाउने हाम्रो हजुरबा चाहिँ अब त्यस्तै छोरी कि। त्यही हो गाइस, अब घर पुग्नु आँट्यो। आज सिन्की उहाँले खानुपर्छ सिन्की।